जीभी न्युजमा आज हेर्नुहोस्। विश्वका 50 सहरमध्ये सबैभन्दा बढी प्रदूषण हुनेमा काठमाडौँ अगाडि। फोक्सोमा असर पुग्ने भएकाले घर बाहिर निस्किँदा अनिवार्य मास्क लगाउन चिकित्सकहरूको सुझाव। गण्डकी प्रदेशसभाको विशेष अधिवेशन सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक प्रक्रिया अन्तर्गत प्रतिनिधि सभा विघटन गरेको मुख्यमन्त्री गुरुङको भनाई। पवित्र तीर्थस्थल देवघाटमा यस वर्ष माघे संक्रान्ति मेला नहुने, स्नान घरमा नै गरेर यस वर्ष माघे संक्रान्ति मनाउन अनुरोध। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनद्वारा कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै देशव्यापी रूपमा लकडाउनको घोषणा। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 4 विधाको मनोनयन सार्वजनिक। वर्ष खेलाडी मनोनयनमा तेक्वान्दो र करातेको वर्चस्व। नमस्कार, जीभी न्युजमा स्वागत छ। म शैल ताजकुमार। समाचार सुरु गरौं वायु प्रदूषणको खबरबाट। विश्वका 50 सहरमध्ये सबैभन्दा बढी प्रदूषण हुनेमा काठमाडौँ आज अगाडि देखियो। मौसम धुमिएसँगै काठमाडौँमा सोमबारदेखि वायु प्रदूषणको मात्रा अत्यधिक बढ्न थालेको छ। आईक्यू एयरका अनुसार काठमाडौँको वायुमण्डलमा मंगलबार बिहान एयर क्वालिटी इन्डेक्स AQI 372 पुगेको थियो। तर यो समाचार तयार गर्दासम्म भने 2 नम्बरमा उक्लिएको छ। 1 नम्बरमा किर्गिस्तानको बिस्केक, तेस्रो नम्बरमा पाकिस्तानको कराची, चौथोमा चीनको वुहान, पाँचौमा भियतनामको हनोई, सातौमा बंगलादेशको ढाका, आठौमा भारतको मुम्बई परेको छ। प्रदूषणका कारण सोमबारदेखि नै सर्वसाधारणहरूले आँखा पोलेको महसुस गरेका छन्। विश्वका प्रमुख सहरहरूको रियल टाइम वायु प्रदूषणबारे अध्ययन गर्ने IQAir.com का अनुसार हिजो बेलुकी पनि काठमाडौँको वायु प्रदूषण विश्वकै पहिलो नम्बरमा पुगेको थियो। आईक्यू एयरले वायु प्रदूषणको स्तर केही कम देखाए पनि काठमाडौँको आकाश ढाकेको आँखा पोल्ने तुवालो पूर्ण रूपमा हटिसकेको छैन। वायु प्रदूषणले फोक्सोमा असर पुग्ने भएकाले घर बाहिर निस्कँदा अनिवार्य मास्क लगाउन चिकित्सकहरूले आग्रह गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक प्रक्रिया अन्तर्गत प्रतिनिधि सभा विघटन गरेको बताएका छन्। मंगलबार प्रदेशसभाको विशेष अधिवेशनमा बोल्दै उनले लोकतन्त्रमा संकट आयो भने जनतामा जाने पद्धति रहेको बताउँदै पार्टीभित्रै पदको सौदाबाजी गर्न नहुने उल्लेख गरेका छन्। एक रिपोर्ट।
सांसद खरिद बिक्री गरेर फेरि अर्को सरकार बनाउने फोहोरी खेल खेल्नुभन्दा जनतामा जानु राम्रो रहेको उनको भनाइ छ। मुख्यमन्त्री गुरुङले प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गरेर निर्वाचन घोषणा गर्नु लोकतन्त्रको अभ्यास गरेको बताउँदै फेरि चुनावमा गएर आफूले गरेका कमजोरी स्वीकार्दै आफूले गरेका काम बताएर फेरि मत माग्नुपर्ने उल्लेख गरे। व्यवस्था बचाउन गरिएको संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक हुनै नसक्ने उनले दावी समेत गरे।
संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीको कतिपय कुरा सन्दर्भहरूमा चाहिँ महत्त्वपूर्ण अधिकारहरू हुन्छन्। म चाहिँ यो चाहिँ के अरे पार्टीभित्रको स्वार्थपरक सौदाबाजीमा फस्दिनँ, म यो लेनदेनमा चाहिँ गएर फस्दिनँ, म कसैलाई चाहिँ तपाईँको यस्तो चाहिँ तलमाथि गर्दिनँ। जनताले नै हामीलाई यो ठाउँ पुर्याएको हो। आज हाम्रो झगडाको कारण यो ठाउँमा चाहिँ हामी काम गर्न सकेनौँ भनेदेखि फेरि पनि जनताको बिचमा जाने कुरा। लोकतन्त्रमा त्यस कारणले चुनाव चाहिँ जहिले पनि लोकतान्त्रिक विधि हो। लोकतन्त्रमा सङ्कट आयो भने हामीले जनताको बिचमा जाने हो। नेताहरूको बिचको सौदाबाजी गरेर, पदहरू बाँडेर, सांसदलाई चाहिँ भेडाबाख्रा खरिद बिक्रीको विषयवस्तु बनाएर संसदीय फोहोरी खेल खेल्नुभन्दा जनताको बिचमा जाने कुरा सबभन्दा लोकतान्त्रिक कुरा भन्छु मैले। त्यस कारण आज यही चाहिँ परिस्थिति बिचमा हामी चाहिँ चुनाव यो प्रतिनिधि सभा भङ्ग गरिराखेको छ नेपाल सरकारले, प्रधानमन्त्रीज्यूले। त्यस कारण यो अलोकतान्त्रिक यस कारणले म होइन कि चुनाव एउटा लोकतान्त्रिक पार्टीको लागि जनताको बिचमा जाने, आफ्नो सङ्कल्प गर्ने, गरेका कमजोरीहरूको बारेमा जनतासँग माफी माग्ने, आगामी दिनको प्रतिबद्धता जाहेर गर्ने। यो त ढोका खालि त प्रधानमन्त्रीले मात्रै खोलेको होइन, ढोका त सबैलाई खुलेकै छ।
नेपाली काङ्ग्रेसको दलका नेता रहेका कृष्णचन्द्र नेपालीले प्रदेशसभा विघटनका कदमहरू चालिने छैन भन्ने विश्वास व्यक्त गरे। सङ्घमा देखिएको जस्तो नियति प्रदेशसभाले भोग्न नपरोस् भन्ने उनले उल्लेख गरे। सङ्घीयताको विरुद्धमा उठेका आवाजहरूलाई केन्द्रीय सरकारले मलजल गरेको तर्क गर्दै उनले यस्ता प्रकारका गतिविधिहरू प्रदेशमा हुन नहुने उल्लेख गरे।
अब यो विघटनको विषयमा आफ्नो दृष्टिकोण छ पार्टीको, त्यो मध्ये नेपाली कङ्ग्रेस यसलाई असंवैधानिक मान्छ, अलोकतान्त्रिक मान्छ र जनताको भावना विपरीत मान्छ, संविधानका मूल्य मान्यता अक्षरको विरुद्ध मान्छ। यो हाम्रो नीति हो। र पनि सर्वोच्च अदालतमा मुद्दा गइसकेको अवस्थामा नेपाली कङ्ग्रेसको हाम्रो धारणा असंवैधानिक हो। हामी भन्दा भन्दै पनि भोलि हामी कोर्टको गइसकेको हुनाले कोर्टतिर हामी फर्केका छौँ र हामी सर्वोच्च अदालतलाई, हामी लोकतन्त्रमा विश्वास गर्नेहरू, हामी विश्वास गर्छौँ कि सर्वोच्च अदालतले संविधान अनुरूप निर्णय दिन्छ भन्ने हामी विश्वास राख्दछौँ। म यति मात्रै भन्न चाहन्छु।
राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सदस्य कृष्ण थापाले अस्थिर प्रकारको शासन व्यवस्था करकलो जस्तो हुने उल्लेख गर्दै विभेदकारी संघीयता कुनै हालतमा नटिक्ने ठोकुवा गरे। उनले प्रतिनिधि सभा विघटनको कदम प्रतिगमनकारी भएका कारण त्यसको पुनर्स्थापना हुनुपर्ने उनले माग गरे। साथै गण्डकी प्रदेशको सरकारलाई स्थिरता र स्थायित्वका लागि समर्थनको संकेत समेत उनले गरेका छन्।
यो नेपाली जनताको साह्रै दुःखद प्रश्न हो। यसकारण हामी के भन्छौँ त भने यो प्रतिगमन सचिनुपर्छ, निर्वाचित जनप्रतिनिधिहरू विघटित हुनु हुँदैन। कम्तीमा पनि यो संसदीय व्यवस्थाको एउटा सामान्य नियम छ होला नि, एउटा अवधि पुरा भएपछि निर्वाचन हुने, निर्वाचन भइसकेपछि बहुमतले शासन गर्ने, अल्पमतले प्रतिपक्षमा बस्ने, यो त हामीले घोकाइराखेको कुरा होइन र। तर पनि यो नर्म्समा हामी रहन सकेनौँ भने देशले अस्थिर अवस्था सिर्जना गर्छ र नेपाली जनताले जुन आशा गरे त्यो आशा निराशामा परिणत हुन्छ। जब निराशामा परिणत हुन्छ भने राणा जस्ता निरङ्कुशताहरू, पञ्चायतका राजा जस्ता निरङ्कुशताहरू अहिले जसरी माटामा मिलिएको छन् नि, आगामी दिनमा त्यसरी माटोमा मिलाइन्छ। यो कुरा हामी सबैले हेक्का राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
जनता समाजवादी पार्टीका प्रदेशसभा सदस्य हरिशरण आचार्यले राष्ट्रिय एकतामा जोड दिएका छन्।
नयाँ संकल्प गर्नै पर्छ। त्यो संकल्प भनेको एउटा राष्ट्रिय एकता हो। त्यो राष्ट्रिय एकता हामीले दिन सक्छौँ कि सक्दैनौँ? हामी आर्थिक राजनीतिक रूपान्तरणका निमित्त हामी सबैभन्दा अग्रभागमा उभिएर नेपालको सार्वभौम सत्तालाई रक्षा गर्नका निमित्त हामी एकताबद्ध भएर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? महत्त्वपूर्ण प्रश्न यो हो। यदि त्यो हुन सकेन भने आफ्नो डम्फु बजाउन सबैले जानेकै छन्। डम्फु बजाउनलाई कसैले सिकाउनु पर्ने जरुरी नै छैन। त्यसैले त्यो हामी अहिलेको परिस्थितिमा यो सबै कुराहरू अनुभूत गर्दै गर्दै आज राजनीतिक नयाँ घटनाक्रमको बीचबाट हामी विशेष अधिवेशनमा सहभागी भइराखेका।
प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीको मागका आधारमा मंगलबारदेखि गण्डकी प्रदेश सभाको विशेष अधिवेशन।
निर्वाचन आयोगले आगामी वैशाख 17 र 27 गते हुने मध्यावधि निर्वाचनलाई मध्यनजर गर्दै मतदान स्थल तथा मतदान केन्द्र निर्धारण कार्यविधि 2077 र त्यसको कार्यान्वयनका लागि मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन सम्बन्धी कार्यक्रम 2077 स्वीकृत गरेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार स्वीकृत कार्यविधि र कार्यक्रम अनुसार यही पुस 23 गतेबाट जिल्ला स्तरमा मतदान स्थल तथा मतदान केन्द्र निर्धारण सम्बन्धी काम सुरु गरिनेछ। प्रवक्ता श्रेष्ठले प्रमुख जिल्ला अधिकारीको संयोजकतामा जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समिति रहने पनि जानकारी दिए। समितिले उक्त कार्य सम्पन्न गरी मिति 2077 माघ 17 गतेसम्ममा कार्य सम्पन्न गर्नुपर्ने गरी कार्यतालिका समेत स्वीकृत भएको छ। प्रमुख जिल्ला अधिकारीको संयोजकतामा रहेको जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समिति मार्फत मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन सम्बन्धी कार्यक्रम सञ्चालन हुने भएकोले सबै राजनैतिक दल, स्थानीय तह, नागरिक समाज, पत्रकार तथा सम्पूर्ण सरकारवालाहरूबाट मतदान केन्द्र पुनरावलोकन कार्यक्रममा आफ्नो तर्फबाट आवश्यक सहयोग गरिदिनु हुन आयोग हार्दिक अपील गर्दछ। आयोगले मंगलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। पवित्र तीर्थस्थल देवघाटमा यस वर्ष माघे संक्रान्ति मेला नहुने भएको छ। कोरोना संक्रमण जोखिमका कारण हरेक वर्ष देवघाटमा हुने माघे संक्रान्तिको मेला यस वर्ष नहुने देवघाट क्षेत्र विकास समितिले जनाएको छ। समितिका कार्यकारी निर्देशक धीरन बाबु घिमिरेका अनुसार तीन जिल्लाका सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिको उपस्थितिमा भएको बैठकले मेला नगर्ने निर्णय गरेको हो। माघे संक्रान्तिमा 36 घण्टाको अवधिमा 5 लाख तीर्थालु भक्तजन मेला भर्न आउने गरेको विगतको तथ्याङ्क छ। कार्यकारी निर्देशक घिमिरेले स्नान घरमा नै गरेर यस वर्ष माघे संक्रान्ति मनाउन अनुरोध गरिएको जानकारी दिए। देवघाटमा माघे संक्रान्तिका अवसरमा 2 दिन अघिदेखि नै आएर मेला भर्ने प्रचलन रहेको छ।
छिमेकी मुलुक भारत र नेपालभरिबाट भक्तजन पुग्ने गर्छन्। पुस मसान्तमा बेनीमा लिङ्गो गाडेर मेलाको शुभारम्भ गर्ने गरिन्छ। मेला नभए पनि विधि भने पूरा गरिने जनाइएको छ। ज्योतिष शास्त्रअनुसार सौरमासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति भनिएको हो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै देशव्यापी रूपमा लकडाउनको घोषणा गरेका छन्। बोरिस जोन्सनले यो घोषणासँगै सबैलाई घरमा नै बस्न अपील गरेका छन्। मंगलबारदेखि स्कुल, कलेज र युनिभर्सिटी अब रिमोट स्टडी माध्यमबाट चल्नेछन्। लकडाउनको घोषणासँगै अब मानिसहरू घरबाट बाहिर निस्कन लगभग बन्द हुने र अत्यावश्यक कामका लागि मात्रै मानिसहरू बाहिर निस्कन सक्नेछन्। सो प्रतिबन्ध फेब्रुअरीको मध्यसम्म लागू हुने अनुमान गरिएको छ। प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्दै भने, जसरी संक्रमितको संख्या बढिरहेको छ यसले यो स्पष्ट पारेको छ कि हामीले थप मिहिनेत गर्न आवश्यक छ। त्यसैले हामीले देशव्यापी लकडाउन लागू गर्नुपर्छ। यद्यपि उनले मानिसहरू अत्यावश्यक कामका लागि घरबाट बाहिर निस्कन सक्ने बताएका छन्। प्रधानमन्त्री बोरिसले बेलायतका मुख्य स्वास्थ्य अधिकारीहरूलाई देशमा कोभिड अलर्ट लेभल 5 गरिदिन सुझाव दिएका छन्। यसको अर्थ यो हो कि यदि तुरुन्त एक्सन नलिए नेसनल हेल्थ सर्भिसको क्षमता भन्दा पनि बढी मामिला आउन सक्छन्। उनले बेलायतमा व्यापक खोप अभियान सुरु भइसकेको छ र अन्य युरोपको तुलनामा बढी मानिसहरूलाई भ्याक्सिन दिइसकेको जानकारी दिएका छन्। इङ्ल्यान्ड र स्कटल्यान्डमा नयाँ लकडाउन घोषणा भएको छ। इङ्ल्यान्ड, स्कटल्यान्ड र आयरल्यान्डका धेरैजसो विद्यालयहरू बन्द छन्। उता उत्तरी आयरल्यान्डमा भने दूरी शिक्षालाई विस्तारित रूपमा पढाइँदैछ। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 4 विधाको मनोनयन सार्वजनिक गरिएको छ। मंगलबार नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले 4 विधामा मनोनित खेलाडी तथा प्रशिक्षकको नाम सार्वजनिक गरेको हो। मञ्चले वर्षका पुरुष, महिला, युवा खेलाडी र प्रशिक्षक विधाको मनोनयन सार्वजनिक गरेको हो। चारै विधामा तेक्वान्दो र करातेबाट नाम परेको छ। वर्षका पुरुषको मनोनयनमा फुटबलका विकेश कुथु, एथलेटिक्सका गोपीचन्द्र पार्की, तेक्वान्दोका कमल श्रेष्ठ, करातेका मन्देकाजी श्रेष्ठ र गल्फका सुवास तामाङ परेका छन्। वर्षका महिला खेलाडीतर्फ करातेकी अनु अधिकारी, तेक्वान्दोकी आयशा साक्य, पौडीकी गौरिका सिंह, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र ट्रायथलनकी सोनी गुरुङ मनोनयनमा परेका छन्। वर्षका युवा खेलाडीतर्फ भारतोलनकी सन्जु चौधरी, तेक्वान्दोकी सीना लिम्बू मादेन, गल्फका सुवास तामाङ, जुडोकी पुनम श्रेष्ठ र तेक्वान्दोका भूपेन श्रेष्ठ मनोनयन भएका छन्। वर्ष प्रशिक्षकमा उसुका अमर कुमार थिङ, करातेका मदन उप्रेती, तेक्वान्दोका नवीन श्रेष्ठ, बक्सिङका प्रकाश थापा मगर र पौडीका शङ्कर कार्की मनोनयनमा परेका छन्। मञ्चका सचिव गोविन्द रेग्मीको संयोजकतामा गठित 11 सदस्यीय छनौट समितिले खेलाडी तथा प्रशिक्षकको छनौट गरेको हो। हवस् त, जीवी न्युज आजलाई यति नै। थप समाचारका लागि gandaki voice.com लगन गरी हेर्न अनि सुन्न सक्नुहुनेछ। नमस्कार।